कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडा।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका प्राविधिक मित्रहरू समेत लगायत दिदीबहिनी दाजुभाइहरू सबैलाई स्वागत र प्रणाम छ। आज यसो श्लोक अध्याय श्लोकको स्वाध्याय गरौँ कि भन्ने हजुरहरूको मनसाय पनि अष्टमीको यही मनसाय रहेको हुन्छ। अब आज हाम्रो यही श्लोक स्वाध्याय गर्ने दिन त होला हैन हजुर, केही फरक भए भन्नुहोला है। पहिलो स्कन्धको 17वां अध्यायको 24वां श्लोकलाई हामीले लिएका छौँ। तपः शौचं दया सत्यमिति पादाः कृते कृताः अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव। स्मयसङ्गमदैस्तव। जोसँग पुस्तक उपलब्ध छ पुस्तकद्वारा पढ्नुहोला, यदि भएन भने लिनुस्, फेरि मैले हजुरको च्याट बक्समा फेरि मैले राखिदिएँ। यसका द्वारा हजुरले आफ्नै च्याट बक्समा हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। अब यहाँ परीक्षित राजा र धर्मका बीचमा चर्चा चलिरहेका बेलामा कलियुगका बारेमा यो चर्चा चलिरहँदा परीक्षितले के भन्नुहुन्छ त्यसैलाई यहाँ हेरिएको छ। यो हामीले जान्नुपर्नेवाला कुरा पनि हो कि हे धर्मदेव, सतयुगमा हजुरका चार चरण थिए। तप, पवित्रता, शौच भन्नाले पवित्रता, दया भन्नाले दयाको भावना र सत्य। इति पादाः कृते कृता, कृते भन्नाले सतयुगमा यस्ता थिए हजुरका। तर यस बेला अधर्मांशैः त्रयो भग्नाः, अधर्मका अंशका कारणले त्रयो भग्नाः, तीनवटा भग्न भइसकेका छन्, तीन चरण नष्ट भइसकेका छन्। अब यो के स्मयसङ्गमदैस्तव, के का कारणले? स्मयका कारणले, गर्व गरेका कारणले यो तप नष्ट भयो, पवित्रता दया नष्ट भयो। आसक्ति गरेका कारणले पवित्रता जाँदै गयो, अनि मद गरेपछि दया कहाँ हुन्छ? यी तीन चरण नष्ट भए। अब के बचेको छ भने चौथो चरण मात्र सत्य बचेको छ। त्यो सत्यका बलमा यो धर्म बाँचेको छ। भन्नुहोस् त, के का बलमा धर्म बाँचेको छ? सत्यका बलमा धर्म बाँचेको छ। यहाँनिर यही कुरा भनियो। यो सब तप, शौच, दया, सत्यमध्ये तप, शौच, दया नष्ट भयो, हैन? धेरै ठाउँमा हजुरले सुन्नुहुन्छ होला। अरू यो भागवतको भागवतमा यही लेखिएको छ। फेरि कहीँनिर के जोडिदिन्छन् भनेपछि अब यो अहिले मोड्नु पर्ने त होइन। के भन्, तपः शौचं दया दानम इति पादा कृते कृता। हे महानुभावहरू, तपस्या, शौच, दया, दान धर्मका चार चरण हुन्छन्। तपः, शौच, दया त नष्ट भइसक्यो, अब दान मात्रै बाँकी छ। त्यसैले यो कलियुगमा दान गर्नुहोस् भनेर, होइन? होला, त्यो पनि होला है, त्यो पनि होला, त्यो पनि छैन भन्ने होइन, त्यो पनि होला। तर यहाँनिर जो दिएको छ नि त, होइन, यहाँनिर के दियो? यहाँनिर दयाका साथमा चौथो चरण सत्य दियो। सत्य छ र पो हामी धर्मका कारणले यहाँ बाँचेका छौँ है। यही सम्झौँ है त, हामी यसैलाई भाव मानेर यहाँ पढौँ। त मेरा साथमा कसले उच्चारण गर्नुहुने हो? आज त मलाई यस्तो लाग्छ कि यी इन्जिनियर साहबलाई साथमा लिनुपर्छ क्या हो, धनसिंह बडालजीलाई। सक्नुहुन्छ हजुरले माइक खोल्न सक्नुहुन्छ? ल, हजुरले मेरा साथमा एक एक शब्द पहिले उच्चारण गर्नुहोला, सजिलै छ। हजुरहरूले पनि अन्यले पनि आफ्नो स्थानमा उच्चारण गर्नुहोला। बीचबीचमा मैले यहाँ नयाँ आएकालाई यो श्लोक दिँदै गर्छु। अर्थ बुझिसक्नुभयो? अब हजुरहरू सबैको उच्चारण होस् है त। तपः शौचं दया सत्य।
तपः शौचं दया सत्यः।
तपः शौचं दया सत्य।
तपः शौचं दया सत्य।
मिति पादाः कृते कृताः।
मिति पादाः कृते कृताः।
मिति पादाः कृते कृताः।
मिति पादाः कृते कृताः।
तपः शौचं दया सत्य।
तपः शौचं दया सत्य।
मिति पादाः कृते कृताः।
मिति पादाः कृते कृताः।
तपः शौचं दया सत्य।
तपः शौचं दया सत्य।
मिति पादाः कृते कृताः।
मिति पादाः कृते कृताः।
अब पूरा पंक्ति। तपः शौचं दया सत्यमिति पादाः कृते कृताः।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः।
अब पहिलो पंक्ति भयो, एकपटक पहिलो पंक्ति मात्रै पढिदिनुहोस् त।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः।
चारवटा चरण धर्मका भए। पहिलो तप, दोस्रो शौच, तेस्रो दया,
चौथो सत्य।
चौथो सत्य।
सत्य।
तपः शौच दया सत्य।
सत्य।
अब चार पटक यसैलाई भन्नु सबैले। तपः शौचं दया सत्य।
तपः शौचं दया सत्य।
तपः शौचं दया सत्य।
शौचं दया सत्य।
तपः शौचं दया सत्य।
शौचं दया सत्य।
तपः शौचं दया सत्य।
दया सत्य।
याद भयो?
तपः शौचं
चार चरण तपः शौचं दया सत्य मिति पादाः कृते कृता। मिति सत्यम इति पादाः भन्नाले चरण, कृते कृताः ये सतयुगमा रहेका थिए। अब दोस्रो अधर्मांशैः, अधर्मका अंशले त्रयो भग्नाः, तीनवटा त के भए? भग्न भए, नष्ट भए। स्मय भन्नाले गर्व, अहंकारले गर्दा, ज्यादा घमण्डले गर्दा स्मय हैन। अनि अर्को सङ्ग, सङ्ग माने आसक्ति, अनि मदै मद, मद अर्को मदोन्मत्तता हुनु। अनि यसका कारणले तब तिम्रा यी तीन चरण नष्ट भए है त। अब दोस्रो पंक्तिलाई पढौँ। अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्ना।
अधर्म अंशैस् यसो भन्ने बेलामा अधर्म अंशैः अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
फेरि अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
स्मय संगमदैस्तव।
स्मय संगमदैस्तव।
स्मय संगमदैस्तव।
स्मय संगमदैस्तव।
स्मय संगमदैस्तव।
स्मय संगमदैस्तव।
अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
स्मय संगमदैस्तव।
स्मय संगमदैस्तव।
अधर्मांशैस्त्रयो भग्नाः।
अधर्मांशैस्त्रयो भग्नाः।
स्मयसङ्गमदैस्तव।
स्मयसङ्गमदैस्तव।
अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव।
अधर्मांशैस्त्रयो भग्नाः स्म सङ्गमदैस्तव।
यसलाई फेरि पढौँ। अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव।
अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव।
अब पहिलो श्लोकदेखि फेरि उच्चारण यसलाई गर्छौँ। पहिलो पाददेखि। तपः शौचं दया सत्यमिति पादाः कृते कृताः भन्नुहोस्।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः।
अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव।
अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव।
अब पुरा श्लोकलाई पढ्छु। तपः शौचं दया सत्य मिति पादाः कृते कृताः अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव। पढो।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्म सङ्गमदैस्तव।
एक पटक फेरि पुरा श्लोक।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्मय सङ्गमदैस्तव।
ल, एक पटक फेरि पढिदिनुहोस्। फेरिमा हाम्रो आदरणीय केशवराज मैनालीजी हुनुहुन्छ, उहाँबाट आज प्रारम्भ गर्छौँ। विष्णुमायाजी हुनुहुन्छ, उहाँबाट हामी प्रारम्भ गरौँला। हजुरले एकपटक फेरि उच्चारण गरिदिनुहोस्।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्म सङ्गमदैस्तव।
ल, राम्रो छ। इन्जिनियर धनसिंह बडालजी, धेरै धेरै धन्यवाद यहाँलाई। अब हजुरहरू कसैले पनि आफ्नो माइक नखोल्नुहोला। विष्णुमाया मैनालीजी, केशवराज मैनालीजी, हजुरले यो श्लोक उच्चारण गर्नुहोला।
ओम नमो नमो गुरुदेव। हजुर, मलाई आह्वान गर्नुभएको, म अर्कोतिर अलमलमा थिएँ हजुर।
नमो नमः। ल, अब अलमलमा नपरौँ, श्लोक उच्चारण गरौँ।
हजुर, हस् हस् गुरुदेव, ओम नमो नमो गुरुदेव। तपः शौचं दया सत्य मिति पादा कृते कृताः अधर्मांशस्त्रयो भग्ना स्मय सङ्गमदस्तव।
राम्रो छ। भाव पनि बुझ्नुभयो होला, मैले राम्ररी भनेको थिएँ।
हजुर।
तप, शौच, दया, सत्य, यी चार चरण पुरा धर्मका सतयुगमा थिए। क्रमशः यी अधर्मांशैः, अधर्मका अंशहरूका द्वारा यी तीन भग्न भए। ती के के हुन् भनेको स्मय भन्दा के अरे सत स्मय सङ्ग मद भनेर भनेको छ। गर्व, आसक्ति र मदका कारणले यी तीन चरण भङ्ग भए। अब एक सत्य बचेको छ, यो सत्यले हजुर जीवित हुनुहुन्छ, यस प्रकारले भनियो है त। ल, धेरै धेरै धन्यवाद। यस्तै अब हामी अगाडि बढ्छौँ। सिद्धि श्रेष्ठजी हुनुहुन्छ, कमला अर्ज्यालजी, कल्पना शर्माजी, हजुरले उच्चारण गर्दै जानुहोला। सिद्धिजी देखिनु भएको छैन। कमला अर्ज्यालजी माइक खोलेर उच्चारण गर्नुहोस्। यसपछि नमो नमः।
नमो नमः गुरुदेव।
आफ्नो पालोमा मात्रै खोल्नुहोस् है माइक, फेरि बन्द पनि गर्नुहोस् है।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्ना मय सङ्गमदैस्तव।
यहाँनिर सबैले ध्यान दिनु। अधर्मांशैस्त्रयो भग्नाः कस्तो छ? अधर्मांशैस्, अधर्मांशै
अधर्माशैस्यो।
त्रयो, त्रयो।
त्रयो।
यहाँनिर सबैले ध्यान दिनु होला। कल्पना शर्माजी हजुरले उच्चारण गर्नुहोस्। सिद्धिजी यसपछि उच्चारण गर्नुहुन्छ।
नमो नमः गुरुदेव।
नमो नमः।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव। नमो नमः।
राम्रो छ। अब हाम्रो सिद्धि श्रेष्ठजी हजुरले उच्चारण गर्नुहोला। कल्पनाजी आफ्नो माइक बन्द गर्नुहोला।
सबैमा प्रणाम गुरु।
प्रणाम जी।
तपशौचं दया सत्यमिति पादः कृते कताः। अधर्माशस्त्रयो भग्ना संयसं सङ्गमदस्तव।
अधर्मांशै, अध अंशै हो त्यो। अधर्मांशै, अधर्म अंशै, अधर्मांशै। ल राम्रो छ।
अधर्माशैत्रयो भग्ना।
अधर्मा यहाँ अलिकति जोड दिनु होला है। ल म जो माथि माथि देखिनुहुन्छ मैले बोलाउँदै जान्छु, अगाडि पछाडि भयो नभन्नु होला। कविता पन्तजी, अनि जसले बोलिसक्नुभयो आफ्नो माइक बन्द गरिदिने है, आफै बन्द गर्ने नियम छ आज।
हस्, ओम नमो नमः गुरुदेव।
नमो।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्मय सङ्गमदैस्तव।
राम्रो छ। तारा प्रसाद भण्डारीजी।
ओम हजुर, प्रणाम प्रणाम।
यसपछि इन्दिरा आचार्यजी तयार रहनु होला है।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्ना समय सङ्गमदैस्तव।
समयलाई समय आधा स हुने गरी गरौँ है। समय ल राम्रो छ। इन्दिरा आचार्यजी हजुरले माइक खोल्नु होला। अनि यसपछि शान्ति आचार्य, शान्ति दिदी तयार रहनु होला।
हस्, म भर्खरै आउँदैछु गुरुदेव, म प्रयास गरिहाल्छु। तप शौचं दया सत्यमिति पाद कृते कृताः। अधर्मं शस्त्रयो भग्ना स्मय सङ्गमदैस्तव तव।
हुन्छ, राम्रो छ। आफ्नो माइक बन्द गर्नुहोला। शान्ति आचार्य दिदीले माइक खोल्नुहोला। यहाँनिर जो हेर्नुपर्नेवाला ठाउँ छ अधर्मांशै, अधर्मांशैस, त्यहाँनिर ध्यान दिनुहोला, बाँकी ठिक छ। शान्ति दिदी उच्चारण गर्नुहोस्।
हरिशरणम गुरुदेव सबैलाई।
हरिशरण।
तपः शौचं दया सत्यमिति पादकृते कृताः। अधर्माशैस्त्रयो भग्ना स्मया सङ्गमदै दैतव।
राम्रो उच्चारण गर्नुभएको छ। शारदा रेग्मीजी, निर्मला भट्टजी, इन्दिरा लक्ष्मीजी, अर्जुन देव जोशीजी क्रमशः है त। शारदा रेग्मीजी अनि शान्ति दिदी आफ्नो माइक बन्द
प्रणाम गुरुदेव, प्रणाम।
प्रणाम जी।
तपः शौचं दया सत्य मिति पादा कृते कृतः अधर्मा अंशस्त्रयो भग्ना मय सङ्गमदैस्तव।
ल निर्मलाजी हजुर अधर्मांशैस्
त्रयो
अधर्मांशैस् है। ल आफ्नो माइक बन्द गर्नु होला निर्मला।
गुरुदेव। प्रणाम।
सबैले चाहिँ ध्यान राखौँ है, नाम लिएपछि बोल्ने बेलामा माइक खोलौँ, बोलिसकेपछि माइक बन्द गरौँ है। ल निर्मलाजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
तपः शौचं दया सत्य मिति पादा कृते कृताः अधर्मांशैस्त्रयो भग्ना स्मयं सङ्गमदैस्तव।
सुधारिहाल्नुभयो, केही भन्नु परेन है। स्वयं भने सुधारिहाल्नुभयो, राम्रो। ल इन्दिरा लक्ष्मीजी हजुरले उच्चारण गर्नुहोला। अर्जुन देव जोशीजी तयार रहनुहोला।
नमो नमः। तपः शौचं दया सत्यमिति पादा कृते कृताः अधर्मांस्त्रयो भग्नास्मय सङ्गमदैस्तव।
ल राम्रो हुँदै गएको छ, राम्रो छ। अर्जुन देव जोशीजी।
ओम हजुर।
ओम।
तपः शौचं दया सत्यं मिति पादा कृते कृताः अधर्माशैस्त्रयो भग्ना स्मय सङ्गमदैस्तव।
सत्यम सत्यम भनेर भनेपछि के गर्नुपर्छ भने, सत्यम भनेर भनेपछि इति भन्नुपर्छ, बाँकी राम्रो छ है। ल सत्यमिति यस्तो छ, सत्यम भनेपछि इति भन्नुहोला। आफ्नो माइक अब बन्द गर्नुहोला। प्रेमसिंह एरजी हुनुहुन्छ अनि उहाँले आफ्नो श्लोक उच्चारण गर्नुहोला। हेमराजजी, निराजी तयार रहनुहोला।
गुरु ओम प्रणाम।
ओम प्रणाम।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः अधर्मांशैस्त्रयो भग्नाः समयसङ्गमदैस्तव।
राम्रो छ। ल हजुरहरूको चित्र समेत मैले ठिक्क राख्दैछु आज है, पछि हजुरले हेर्न सक्नुहुन्छ मेरो चित्रमा मैले कस्तो श्लोक बोले। हेमराजजी आफ्नो माइक बन्द गर्दै जाउँ है बोलेका महानुभावले।
ओम श्री गुरुभ्यो
नमो नमः।
प्रणाम गुरुदेव। दया कृते कृता अधर्मां शैस्त्रयो भग्ना समय सङ्गमदैस्तव।
राम्रो छ। निराजी हजुरले उच्चारण गर्नुहोला। अमृत प्रसाद कणेलजी तयार रहनुहोला।
प्रणाम गुरुदेव।
प्रणामजी।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः अधर्मांशैस्त्रयो भग्नाः स्मय सङ्गमदैस्तव।
अमृत प्रसादजी, निराजीलाई धन्यवाद। अमृतजी।
हस् ओम गुरुदेव।
ओम।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः अधर्मांशैस्त्रयो भग्नाः स्मय सङ्गमदैस्तव।
राम्रो छ, राम्रो छ। प्रविता पौडेलजी, लक्ष्मी जोशीजी, भीमराज भण्डारीजी क्रमशः उच्चारण गर्नुहुन्छ। प्रविताजी प्रारम्भ गर्नुहोस्।
ओम गुरुदेव। तपशौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः मय सङ्गम दैस्तव।
राम्रो भएको छ। तपः शौचम, तपः शौचम यसरी। अनि अरू पहिलो लाइन राम्रो भएको छ। यो मैले सुरुमै जोड दिएको थिएँ नि, अधर्मांशैस्त्रयो
अधर्माशैस्त्रयो।
अधर्मांशै अंशै हो त्यो, अंशै। अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्ग मदैस्तव। ल ध्यान दिनु होला, राम्रो भएको छ हजुरको है। ल लक्ष्मीजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मांशैस्त्रियो भग्ना स्मय संमदैस्तव।
स्मय सङ्गमदैस्तव। राम्रो छ। भीमराजजी। यसपछि पर्जनाजी तयार रहनुहोला, नेत्रबहादुर चन्दजी पनि।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मां शैस्त्रयो अभग्ना स्मय संगमदैस्तव।
राम्रो छ, राम्रो छ। पर्जना भट्टराईजी।
प्रणाम गुरुदेव।
प्रणाम।
ओम। तपः शौचं दया सत्य मिति पादः कृते कृताः। अधर्मंशैस्त्रयो भग्नास् मय सङ्गमदैस्तव।
राम्रो छ दिदी। नेत्रबहादुर चन्दजी।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मांशैस्त्रियो भग्ना मय संगमदैस्तव।
राम्रो छ हजुरको। ल आफ्नो माइक बन्द गर्नुहोला। रामप्रसाद वस्तीजी, नर्मदा सिगदेलजी, गणेश देव भट्टजी, शारदा पौडेल माताजी क्रमशः उच्चारण गर्नुहोला। रामप्रसाद वस्तीजी।
नमो नमः गुरुदेव। तपः शौचं दया सत्य मिति पादः कृते कृताः। अधर्मं शैस्त्रयो भग्नः स्मय संगमदैस्तव।
चार चरण बताए धर्मका। कहीँनिर धर्मका बारेमा हजुरले कुरा गरिरहँदा यी चार चरणलाई यसो राखिराख्नु होला आफ्नो मनमा। तप हो, शौच हो, दया हो, सत्य हो, यिनैमा धर्म टिकेको छ भनेर बोल्न पनि मिल्यो होइन। त्यो हजुरका लागि यो चारवटा चरणलाई ध्यान राखिराख्नु होला है हजुर। ल नर्मदाजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्मय संगमदैस्तव। ओम।
ओम जी। गणेश देव भट्ट जी।
ओम नमो नमः गुरुजी।
नमो नमः जी।
तपः शौचं दया सत्यमिति पादाः कृते कृता। अधर्मांशैस्त्रयो भग्ना स्मय सङ्गमदैस्तव।
राम्रो भएको छ। शारदा पौडेल माताजी।
ओम हजुर, ओम प्रणाम ओम।
यसपछि रेजिनाजी चाहनुहुन्छ भने उच्चारण गर्नुहोला।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मां शैस्त्रयो भग्ना स्मय सङ्गमदैस्तव।
राम्रो छ माताजी, हजुरको माइक बन्द गर्नुहोला। रेजिनाजीको इच्छा भए उच्चारण गर्नुहोला। भगवती अधिकारीजी, कमलाजी, रजिताजी, देवकुमारीजी, हजुरको क्रमशः पालो रहेको छ। भगवती अधिकारीजी उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव। सम्पूर्ण। तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्माशस्त्रयो भग्नास्मय सङ्गमदैस्तव।
सुन्दर। ल कमलाजी।
नमन गुरुदेव, प्रणाम।
नमो नमः।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मां शैस्त्रयो भग्नास्मय सङ्गमदैस्तव।
राम्रो छ। रजिताजी। रजिताजी हुनुहुन्न, त्यसो भए देवकुमारीजी।
ओम प्रणाम गुरुदेव। ओम तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मां सैत्रयो भग्ना स्वयं सङ्गमदैस्तव तव।
ठिक छ, राम्रो भएको छ। सत्यवतीजी हजुरले उच्चारण गर्नुहोला।
नमो नमः, प्रणाम गुरुदेव।
ल माताजीलाई पनि प्रणाम है।
प्रणाम गर्नु। तपः शौचं दया तपः सत्यं शौचं दया सत्यमिति पादाः कृते कृतः। अधर्मांशैस्त्रयो भग्नाः मय सङ्गमदैस्तवः।
राम्रो भएको छ। ल सुशीला काफ्लेजी हजुरले उच्चारण गर्नुहोला। अनि गोपाल पन्तजी हजुरले, कल्याणीजी यदि सक्नुहुन्छ भने राम पौडेलजी हजुरको पालो छ। सुशीला काफ्लेजी।
शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नः स्मय सङ्गमदैस्तव।
ल गोपाल प्रसादजी हजुरले उच्चारण गर्नुहोला।
गुरुजी जय श्री कृष्ण।
जय श्री कृष्णजी।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मान् सहस्रयो भग्नाः स्मय सङ्गमदैस्तव।
राम्रो छ, राम्रो छ। कल्याणीजी के छ भन्न सकिन्छ?
हजुर प्रणाम गुरुदेव।
प्रणामजी।
तपः शौचं दया सत्य मिति पादाः कृते कृताः। अधर्मांशैस्त्रयो भग्नाः स्मय सङ्गमदैस्तव। ॐ प्रणाम गुरुदेव।
सुन्दर, यात्रामा भएर पनि छोड्नु भएन। ल राम्रो। राम पौडेलजी हजुर।
नमो नमो गुरुदेव।
नमो नमः।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्मां शैत्रयो भग्ना मय सङ्गमदैस्तव।
सुन्दर हजुर, राम्रो उच्चारण गर्नुभएको छ। मैले लगभग सबै महानुभावहरूलाई लिने प्रयास गरेँ। अब हजुरको माइक खुल्छ। कल्पना सिगदेलजी हुनुहुन्छ, कमला पाण्डेजी हुनुहुन्छ, सरिताजी आउनु भएको छ, रजिताजी हुनुहुन्छ। हजुरहरूले उच्चारण गर्न चाहेमा पालो पालो मैले च्याट बक्समा छोडेको पनि छु, हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। कल्पनाजी हजुरले उच्चारण गर्नुहोला।
हुन्छ, ओम गुरु नमो नमः। च्याट बक्सबाट पढ्छु गुरु।
हजुर।
ओम ओम सम्पूर्ण नमो। तपः शौचं दया सत्य मिति पादा कृते कृताः। अधर्माशस्त्रयो भग्नाः स्मयङ्गमदैस्तव।
स्मय सङ्गमदैस्तव है। ल राम्रो छ। ल
स्मयसङ्गमदैस्तव।
कमला पाण्डेजी, रजिताजी ने के अरे सरिताजी, रजिताजी, पालो पालो हजुरले जसले उच्चारण गर्न चाहनुहुन्छ। कमलाजी उच्चारण गर्नुहोला।
ओम प्रणाम गुरु। ओम।
प्रणाम।
तपः शौचं दया सत्य मिति पादाः कृते कृतः। अधर्मां शस्त्रयो भग्नः स्मय सङ्गमदैस्तव।
ल राम्रो, सुन्दर छ। भवानीजीको माइक खुला छ, उच्चारण गर्न सक्नुहुन्छ?
सक्छु गुरुदेव। नमो नमः गुरुदेव।
ल।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्माशस्त्रयो भग्नः स्मय यो अलिकति
स्मय सङ्गमदैस्तव।
स्मय सङ्गमदैस्तव।
बस भइहाल्यो नि है। ल सुन्दर छ हजुरको वाचन, केही कुरा छैन। ल रजिताजी।
चस्मा नलाएको भएर च्याट बक्स
मैले लगाएको छु, मैले लगाएको छु नि त चस्मा, भइहाल्छ नि। ल ल ल।
हजुर गुरुदेव।
ल रजिताजी हजुरले पनि उच्चारण गरिहाल्नु नि हो।
हजुर।
ल ल जय होस्।
यहाँ म च्याट बक्समा हेर्दैछु।
ल सरिताजी तयार रहनु।
च्याट बक्समा राखिसकेको त अघि न, अहिले छैन क्या हो, देखिँदैन त।
ल आयो?
आयो आयो।
ल आयो, ल उच्चारण होस्।
तपः शौचं दया सत्यमिति पादाः कृते कृताः। अधर्माशस्त्रयो भग्नः सम्यग्मयस्तव। भएन। अधर्मा शस्त्रयोः भग्नः सम्यग् मदैस्तव तव।
ल यसो भन्नु, स्मय सङ्गमदैस्तव।
मय सङ्गमदैस्तव, स्मय सङ्गमदैस्तव।
हजुरहरूले के गर्नुपर्छ भने यदि च्याट बक्समा लेखिएको कुनै बेला छ भने फट आफ्नो काफीमा सारिहाल्नुपर्छ के है।
ओम प्रणाम गुरुदेव। ओम
काफीमा सार्ने हो, जसरी सरिताजीले सारेर तयार बस्नु भएको छ। ल उच्चारण होस् हजुर।
ओम नमन प्रणाम गुरुदेव। तपः शौचं दया सत्य मिति पादाः कृते कृताः।
अधर्मांशैस्त्रयो भग्नाः स्मय सङ्गमदैस्तव।
राम्रो छ, सुन्दर उच्चारण छ, बहुत बहुत धन्यवाद। बीचमा 2-3 दिन अब्सेन्ट मात्रै लागेको छ, नभए त सब राम्रो छ है त। ल ल, अब धेरै सुन्दर। देवकी देवी भट्टजी, हजुरले माइक खोल्नु भएको छ, उच्चारण गर्नुहुने हो भने गर्नुहोस्।
एक एक अक्षर।
एक एक गरेर गर्नुहोस् ल।
तपः शौच दया सत्ययमिति पादाः कृते कृताः। अधर्मसो सत्रयो यो भग्ना शर्म यङ्गः देशते।
ल, राम्रो भएको छ, राम्रो भएको छ, बहुत बहुत सुन्दर भएको छ। एकपटक मसँग पनि पढ्नुहोस् ल। तपः शौचं भन्नुहोस्।
तपः शौचं।
दया सत्य।
दया सत्य।
मिति पादाः।
मिति पादाः।
कृते कृताः।
कृते कृताः।
अधर्मांशैः।
अधर्मांशैः।
त्रयो भग्नाः।
तयो भग्ना।
स्मयसङ्ग।
समयस्य।
स्मयसङ्ग।
मयासङ्ग।
मदैस्तव।
मदसत्त।
मदैस्तव। ल, राम्रो भएको छ, धेरै सुन्दर भएको छ हैन, केही चिन्ता गर्नु पर्दैन, राम्रो भएको छ। यसरी पढ्ने भए जसले पनि पढ्दा समय बचेको अवस्थामा मैले पढाइदिन्छु, त्यसैले पढ्न चाहनुहुनेले यसरी बरु म बोलौँला, हजुर उच्चारण गर्नुहोला, यही सिक्न त हामी आएका हो नि त होइन। ल, अब एकपटक हजुरहरू सबको माइक खुला छ, उच्चारण गर्नुहोस्। यसै श्लोकलाई माइक खोलेर हजुरले एकपटक उच्चारण गरिदिनुहोस्। पहिले म भन्छु, फेरि हजुरले भन्नुहोस् है। हजुरहरू माइक खुला राख्नुहोस्। तपः शौचं दया सत्य मिति
तपः शौचं दया
मिति पादाः कृते कृताः।
मिति पादाः
अधर्मांशैस्त्रयो भग्नाः। स्मयसङ्गमदैस्तव।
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 स्मय
ल, अब हजुरहरूले प्रारम्भ गर्नुहोस्, पुरा श्लोक उच्चारण गर्नुहोस् ल।
तपः
ल, जय हो सबैको है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सबैको जय होस्, सबैको मंगल होस्। श्री कृष्णार्पणमस्तु।